र साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। सर्दी गाउँ पहिला एकदमै दुर्गम गाउँ भनौँ न, त्यति विकास नभएको ठाउँ गाउँ, तर आज यो सर्दी गाउँ एकदमै विकसित भएको, एकदम तीव्र गतिले, जहाँ हाम्रो नेपालको होन्सी सिमेन्ट जुन चाइनाको पनि धेरै यसमा सहयोग भन्न सकिन्छ। आज हामी सर्दी जानेछौँ यही बाटो हुँदै र यही किनारमा देख्नुहुन्छ एउटा सानो इन्स्टल लगाइएको छ। यहाँ दिनको लागि या रात्रिकालीनको लागि पनि यहाँ व्यवस्था छ, चियापानीको लागि राम्रो प्रबन्ध छ। आजको चाहिँ हामी कस्तो छ सर्दीको यात्रा हजुरहरूलाई गराउनेछौँ। हामी चाहिँ यो होन्सी सिमेन्टबाट प्रवेश गर्दैछौँ। अब यहाँबाट चाहिँ कच्ची पक्की सबै बाटो अवलोकन गर्दै जानेछौँ। र यहाँ चाहिँ अलि बाटो बिग्रिएको छ, तर पनि हामी अगाडि बढ्दैछौँ, किन यो बाटो ठुल्ठुलो गाडीहरू हिँड्छन्, त्यसले गर्दा यो बाटो अलिकति राम्रो हुनै सक्दैन। यो बाटोमा प्राय टिप्परहरू हिँडिरहन्छन्।
पत्थर काटेर बनाएको बाटो छ। दामी छ नि यो ठाउँ। रातो माटो भएको पहाड होइन।
यहाँ चाहिँ हामी देख्न सक्छौँ एउटा वर्कसप ग्यारेज पनि अवस्थित छ, जुन कि गाडीहरू बिग्रेको खण्डमा, हावाहरू कम भएको खण्डमा यहाँ चाहिँ हावा भर्ने सजिलो हुन्छ। सानो गाउँको बस्ती पनि। नयाँ सब्सक्राइबरहरू, ए ल नयाँ सब्सक्राइबरहरू है, यात्रा ट्राभल भ्लगमा हेर्ने।
त के नाम हो तिम्रो?
मेरो नाम अमित सारू मगर।
ल अमित सारू मगरलाई हाम्रो ब्लगमा लाइक गर्नु होला है त।
घर चाहिँ कहाँ हो?
घर उतै।
ए यहीँ हो? ए
च्यानलको नाम के हो हजुरको?
यात्रा ट्राभल ब्लग।
ओ धेरै धुलो उड्यो, धेरै धुलो उड्यो। सर्दीको बाटोमा पनि यस्तो धुलो
यो पिच हुनुपर्ने हो, नेपालको सबभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री जाने बाटो होइन,
हो, जहाँ सिमेन्टको कमी नहुने त्यही बाटोलाई एकदमै।
यहाँबाट पिच रहेछ क्या हो। ल पिच सुरु भयो यहाँबाट, यो पनि बिस्तारै हुन्छ होला।
यहाँबाट अगाडिबाट चाहिँ पिच देखिए, तर कतिसम्म छ त्यो चाहिँ थाहा भएन।
अथवा यस्तो बजेट छुट्याउँदै अलिअलि अलिअलि गर्दै अगाडि गरिरहेको छन् क्या काम।
अगाडि जाउँ। ल यहाँबाट चाहिँ कालो पत्रे बाटो एकदमै, तर अलिकति त होइन, यहाँ थोरै त्यस पछाडि यता चाहिँ रहेछ जस्तो लाग्यो। ओहो यो त चिल्लो पारिएको त पुरा हो, यस्तै हुनुपर्छ। यो एकदमै बलियो सडक हो यो, यसमा किनकि कति टनको क्षमता भएर यो बनाइएको छ, एकदमै भार सहने क्षमता। ए यहाँ चाहिँ ऊ पनि रहेछ तेलको, ल पेट्रोल पम्प पनि छ नजिकै। अब यो पिच चाहिँ यहीसम्म रहेछ, बाँकी अगाडि चाहिँ फेरि कच्ची सडक सुरु हुन्छ।
यहाँ पनि कहीँ कहीँ बाक्लो बस्ती देखिन्छ, चारैतिर घरै घर, नयाँ पुरानो। तर साथीहरू एउटा कुरा मैले यहाँ के नोटिस गरेँ भन्दा यो ठाउँमा अलि सवारी साधन कमै मात्रामा देखियो। दुई पाङ्ग्रे बाइक, साइकल अलि त्यति हिँडडुल नगर्दो रहेछन्।
खासै हिँड्दैन भन्दा स्कुल माथि नै छ, त्यही भएर पनि होला। यति बाटो पिच गराउन गाह्रो परिरहेको छ सरकारलाई। हेर न, यत्रो ठुलो बस्ती छ है, अनि यत्रो ठुलो सिमेन्ट फ्याक्ट्री छ, बाटोको दुःख छ नि यहाँ। लगभग आज लगभग आइयो यो खोला तरेपछि।
होइन, अझै छ। यहाँ चाहिँ ट्याङ्करमा पानी हाल्ने बाटोभरि, ताकि धुलो नउडोस्।
त्यो फल फलेछ यार, नाक फनेको खिचौँ क्या हो,
कुन
फुल हो कि फल हो यार, फुल फुलेछ यार, खिच्न हुन्थ्यो त्यसको सर्ट भिडियो के, Short video.
खिच्छौ?
फार्म लिमिटेड स्वागतम। के रहेछ र दण्डी एग्रो फार्ममा? विनय त्रिवेणी 3 सुनही जाने बाटो, फ्यामिली होटल।
यो चाहिँ गाइस देख्नु भएको छ, यो चाहिँ किलोमिटरको बोर्ड हो। यो चाहिँ एक एक किलोमिटरको अन्तरालमा देख्न पाइन्छ। रातो जुन हुन्सी सिमेन्टको बोर्ड राखिएछ त्यो।
त्यहाँ फेरि पक्की पुल रहेछ होइन? पहिला थिएन पक्की पुल यार, त्यो बनेको नयाँ। म आउँदाखेरि पक्की पुल थिएन। अहिले हामी पुलबाट आएको, खोलाबाट आएको होइन? अहिले हामी एउटा खोलाबाट आयौँ फेरि।
यही हो।
त्यो त अर्को ठाउँमा जान्छ होला त्यो पुल बनाएर। त्यो पुल छ नि, त्यो पुल त अर्को गाउँमा अर्को ठाउँमा जान्छ होला क्या।
त्यहीबाट जाने होइन र हामी?
त्यही हो र आइसक्यो त ऊ सिमेन्ट फ्याक्ट्री उता छ त।
ए अँ, त्यो सायद डुङ्कीबाट जान्छ कि।